अब आउने भुन्टीको नयाँ भागमा भुपेन्द्रको गर्लफ्रेन्ड जेरी घरमा आउला त र भुपेन्द्रलाई भेटेर जान पाउला त? र के पछाडि भुन्टीले जेरीलाई आफ्नो श्रीमान भुपेन्द्रलाई भेट्न देला त? र यता भने भुपेन्द्रको भाउजू घरबाट रिसाउँदै रुँदै गएका छन्। बिचारी भुन्टीलाई सबैको अगाडि नराम्रो बनाएर भुन्टी र भुपेन्द्रलाई घरबाट निकाली बिजोग बनाउँछु भनेर सोचिरहेको भाउजू भने अहिले आफै घरबाट निस्केका छन्। आफ्नो श्रीमानलाई विश्वास नगरी बुहारीसँग लागेको छ भनेर नानाथरी बोल्दा आफ्नो श्रीमानले गर्दै नगरेको कामहरू माथि औँला उठाउन खोज्दा आज आफ्नै श्रीमानको हातबाट झापर खाएका छन् र रिसाउँदै आफ्नो छोरालाई लिएर माइत गएका छन्। तर यता अब भुन्टीलाई त्यति सजिलो भने छैन। यता भाउजू भने आज म भुन्टीकै कारणले आफ्नो श्रीमानको हातबाट झापर र गाली खानु परेको छ र घरबाट पनि निस्किनु परेको छ। त्यो भुन्टीलाई म त्यसै कहाँ छोड्छु भनेर भुन्टीसँग बदला लिन्छु भनेर सोचिरहेका छन्। र यता जेरीको बुवाले उसको विवाह गर्न केटा पनि खोजिसकेका छन्। तर जेरी भने म भूपेन्द्र बाहेक अरू कुनै केटासँग बिहे नै गर्दिनँ भनेर आफ्नो साथीसँग रिसाउँदै कुरा गरिरहेका छन् र भूपेन्द्रसँग कसरी भेट्ने र कसरी कुरा गर्ने भन्ने बारेमा पनि सोचिरहेका छन्। अब आउने भागमा भूपेन्द्र पूर्ण रूपले ठिक भइसकेपछि भुन्टीसँग हात जोडेर खुट्टा समातेर माफी माग्छ होला त, या त ठिक भइसकेपछि आफ्नै गर्लफ्रेन्ड जेरीको पछाडि जाने त होइन, के हुन सक्छ होला त आउने भागहरूमा? र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीलाई साथ सपोर्ट पनि गर्नुहुन्छ र फेरि भुन्टी र भूपेन्द्र मिलेर बसेको पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।